रिसाएको? मबाट के गल्ती भयो कि?
प्रिया, तिमीलाई जति सम्झाउँदा पनि भएन हैन? किनकि म तिमीसँग रिसाएको होइन, म आफूसँग रिसाएको। किनभने तिमी अर्कैको मान्छे, मैले मेरो दिलमा सजाएर कहाँ आफ्नो बनाउन सक्छु त?
सन्तोष, त्यस्तो नसोच्नु न, म चुरो भएको छैन। मैले अहिलेसम्म मेरो शरीर विजयले छुन दिएको छैन। सन्तोष, म तिमीलाई माया गर्छु।
यदि तिमीले मलाई माया गर्थ्यौ भने तिमीले उसको नामको सिन्दुर किन सजायो? तिमी झुटो होइन भने के प्रमाण छ?
तिमीले पनि यति विश्वास गर्दैन र? ल अब तिमीले प्रमाण दिन्छौ।
जाऊ खाना खाऊ, म अफिस जान्छु। आफ्नो पनि ख्याल राख है। प्रिया, खाजा खायौ?
खाइसक्यो। अनि हजुरले?
मैले पनि खाइसकेँ। ल यो पैसा लिऊ, मलाई केही पनि सपिङ गर्न आउँदैन, तिमीलाई जे जे मन लाग्छ त्यही किन है।
हाई प्रिया, कफी खाने कि चिसो खाने?
केही नखाने।
यो रिसोर्टमा आएर केही नखाने कुरा हुन्छ त? म चिसो मगाउँछु है त, दुईटा चिसो खाउँ ल। हेलो वेटर, दुईटा चिसो ल्याइदिनुहोस् न। भन, अनि किन आफै नै भेट्ने इच्छा गर्यो?
सन्तोष, आजभोलि मेरो शिरमा प्यारो लाग्छ। विजयको बारेमा कुरा गर्न आएको तिमीसँग।
प्रिया, के कुरा गरेको? मेरो अगाडि अरूको कुरा गरेको मन पर्दैन। के कुरा गरेको तिमीले? मैले तिमीलाई पहिल्यै नै भनेको थिएँ, मेरो अगाडि कसैको प्रशंसा गरेको मलाई मन पर्दैन।
यो तिम्रो घमण्ड, उसले गरेको व्यवहार धेरै फरक छ।
भनेपछि तिमी मेरो हुँदैनौ।
सन्तोष, कुरा बुझ्ने कोसिस गर न। तिमीले नै भनेर उसले अहिलेसम्म मेरो शरीर छुनु दिएको छैन। उसको मनमा के बितेको होला सन्तोष?
भयो प्रिया, भयो। उसको मनमा के बितेको छ त्यो मात्र तिमीलाई चिन्ता छ, मेरो मनमा के भएको छ तिमीलाई थाहा छ?
तिमीलाई यसैको खाँचो होला। मेरो शरीरको भोक पनि तिम्रो आँखामा देखिरहेछ। तिमी चिन्ता नल्याऊ सन्तोष, सबै ठिकै हुन्छ। सन्तोष, विजयभन्दा तिमी पुरानो साथी हो।
प्रिया, किन निराश भएर बसेको आजको दिन? मैले त मण्डपमै महसुस गरिसकेको थिएँ तिमी कोही अरूको दिलमा राज गरिरहेको छौ भनेर। तिम्रो स्वीकृति, तिम्रो अधिकार बिना म तिमीलाई छुँदा पनि छुँदिनँ। तिम्रो इच्छा विरुद्ध म जाँदिनँ। केटा मान्छे हुँ, स्वार्थी चाहना त भइहाल्छ नि। तिम्रो इच्छा विरुद्ध म जाँदिनँ। निराश भएर नबस। तिमी डराउनु पर्दैन, तिमीलाई म केही पनि हुन दिन्न। प्रिया, किन नसुतेको? के भयो तिमीलाई? मैले केही गल्ती गरेँ हो? प्रिया, निन्द्रा लागेन हो? आऊ, म तिमीलाई सुताउँछु। के भयो भन न? तिमीलाई यहाँ बस्न गाह्रो भयो हो कि मेरो बन्धनमा बाँधेर बस्न गाह्रो भयो? यदि तिमीलाई यहाँ बस्न गाह्रो भयो भने मेटाइदेऊ सबै सम्बन्धहरू, सबै बन्धनहरू। यति समयसम्म तिमीलाई मैले यहाँ किन राखेको भने तिम्रो बाबा आमालाई गाह्रो नहोस् भनेर अनि तिम्रो आफन्तहरूलाई गाह्रो नहोस् भनेर मात्र राखेको। प्रिया, तिमीलाई मैले राम्रोसँग बुझ्नै नपाई। अचानक बिहे जस्तो पवित्र बन्धनमा हामी बाँधिन पुग्यौँ। यदि तिम्रो मनमा चोट पुगेको भए मलाई माफ गर। यदि माफ गर्न सक्दैनौ भने त्यो पनि पर्दैन। अहिलेसम्म तिमी यो अँगालोमा सुतेको छैनौ, आज तिमीलाई निन्द्रा लाग्छ। हामी एक अर्काको श्रीमान श्रीमती हुन नसके पनि साथी भएर त बस्न सक्छौँ नि, होइन? आऊ, यो अँगालोमा अहिलेसम्म तिमी सुतेको छैनौ, आज तिमीलाई धेरै निन्द्रा लाग्छ। जे जस्तो भए पनि हामी श्रीमान श्रीमती नै हुन नसके पनि राम्रो साथी भएर त बस्न सक्छौँ। आऊ। जे जस्तो भए पनि तिमीले यो घरमा पवित्र नाता सम्बन्ध राखेको छौ। यति समयसम्म मलाई पनि साथ दिएको छौ। तिमीलाई धेरै धेरै धन्यवाद।
दाइ दर्शन। दाइ किन निशब्द हुनुहुन्छ? केही त बोल्नुहोस्। भाउजूको के छ हालखबर? किन चुप लागेर बस्नुभएको दाइ? केही त बोल्नुहोस्।
भाइ, मान्छे त्यतिखेर निशब्द हुन्छ जतिखेर भन्ने कुरा धेरै हुन्छ अनि बुझिदिने कोही हुँदैन।
के छ त दाइ, भन्नु न हजुरको खबर।
के छ भनेर मलाई केही नसोध, मसँग केही पनि छैन। रितिएको मन, मरेको आशा अनि अधुरो सपना बाहेक खासै अरू केही पनि छैन।